होटलको यिनीहरू हल्ला गरे पनि जे पाइ त्यो प्लान बना। फर्स्ट डे हामी मुक्तिनाथ, हामी यो होटलमा बसेको होटल खै के थियो यार, नाम थाहा छैन। यस्तो नजारा देख्न सकिन्छ। 10 वर्ष अगाडि आएको थिएँ होइन, अलिकति सानो सानो थियो त्यतिखेर चाहिँ। यो ठाउँहरू चाहिँ अलिकति यो यस्तोवाला घरहरू छ नि, यो सिमेन्ट थपेको घरहरू, यस्तोहरू घरहरू थिएन, सब यस्तो टाइपको घरहरू थियो। अहिले चाहिँ पुरै यो अलिकति मोडर्नाइज हुन लागेको छ, which is not good, but development is important भन्ने तरिकाले यहाँनिर कामहरू हुँदैछ होइन। पहिला चाहिँ त्यहाँनिर ऊ त्यो जस्तावाला घर छ नि, त्यो के कलरको त्यो त्यहाँनिर चाहिँ गाई गोठ सोठ थियो होइन हामी आउँदाखेरि। अनि त्यहाँनिर यतापट्टि यो गुम्बाहरू केही पनि थिएन जस्तो लागेको थियो मलाई। योमा रोडमा मान्छेहरू काम भइरहेको थियो त्यो बेला। यो चाहिँ ठ्याक्कै कागबेनी हो। कागबेनीमा चाहिँ यहाँको स्पेसल भने चाहिँ यस्तै टाइपको घरहरू अनि यो गल्ली गल्लीहरू क्या, सानो सानो गल्लीहरू छ, त्योहरू म देखाउँछु एकछिनमा है। अझै हामी चियासिया खाएर यो मादरचोदहरूसँग लागेको छ। हेर न यसको अनुहार। मुक्तिनाथ त त्यो डाँडा कट्नु पर्ने होला। ऊ त्यही रोड हो मुक्तिनाथ जाने, यस्तो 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 होला होइन। कागबेनीमा हामीले के के पाउन सक्छ भन्ने कुरा चाहिँ अब एकछिनपछि सुरु हुन्छ। झन्डा यति हो कि यहाँको हरियो हरियो भनेको त्यो रोडबाट तल हेर्दाखेरि हरियो देख्छ नि, सानो खालको मुस्ताङको थोरै त्यो माथिबाट तल अलिकति हरियो देख्छ नि, यति भएको। त्यसपछि ल्याम्म ल्याएर मदर फकिङ डेजर्ट। त्यो पर राम्रो गरेर रहेछ हेर न, त्यो भित्तामा कागबेनी लेखेर रहेछ। त्यहाँ हेर्न होला, ऊ त्यो भित्तामा कागबेनी लेखेर रहेछ। को गएर लेखेको त्यो, कसरी गयो? ए मान्छे नपुग्ने त कहाँ ठाउँ हुन्छ? ऊ त्यो माथि हेर त, झन्डा पनि छ ऊ त्यो माथि। ल साथीहरू, अब गल्ली लाग्यौँ, गल्ली छिर्नुपर्छ हामी है।
हिँड।
कस्तो भइरहेछ? मजा भइरहेछ?
रमाइलो, एकदम रमाइलो छ।
तिमीलाई ढिलो नगर ल।
अच्छा।
अब तल गएर एक राउन्ड घुमेर चाहिँ हामी के हल्का खाएर चाहिँ फेरि माथि चढ्छौँ बाइकमा। हो, गएको छैन होला केटाहरू, गएको थिएन होला। ए झ्याल झ्याल त्यो झ्याल पनि बस्थ्यो यार। तिमी नछाडु भनेको नि छाडु छाडु नखिया। चाबी लगाइदिनु नि एकचोटि खोल न।
गाइस, जाउँ है हाम्रो।
त्यो झ्याल हेर त, झ्याल। ए छोड्दैछ रेडी। हो यही हो क्या अपाङ्ग, डिफ्रेन्टली एबल पर्सन भनेको यही हो क्या। आऊ त आऊ, छिटो आऊ, भोक लाग्यो। ल्याएर छिटो यार।
क्यामेरा है।
कसले जिस्नु गरेछ त? अलिक छिटो हिँड्नु न। ल्याम्बिङ गरेर बसिसकेको छ छिटो हिँड।
कतिको चाहिँ प्लान छ हाम्रो भोलि?
प्लान त अब प्लान त प्लानै भइहाल्यो नि। प्लान त अब प्लेन भएर उड्यो सर। प्लान त अब प्लेन भएर उड्यो नि साथी। प्लान त अब प्लेन भएर उड्यो नि।
भइहाल्यो नि तँलाई साला 6 बजी उठेर रोमाञ्चक भ्रमण गरौँ भनेको मानेन तिमीले। तिमीलाई सुत्नै परेछ 8 बजीसम्म।
पानी परेको देख्दैनस्?
कुन हिसाबको ऊ हो, घुमाइ हो यो 8 बजीसम्म सुतेको?
पानी परेको देख्दैनस् मासले?
पानी कहाँ पऱ्यो?
पानी परेको देख्दैनस्?
कहाँदेखि यस्तो पानी पऱ्यो?
सब मोडर्नाइज भइसकेको छ। कागबेनी अब 10 वर्ष आएपछि कागबेनी रहँदैन, मलाई थाहा भइसक्यो। सब कन्क्रिट वालहरू। पहिला कस्तो उ त्यो रातो घर छ नि इँटाको, त्यस्तो यो थिएन,
यिनीहरू सब नयाँ हो।
सब नयाँ। एउटा
यो वालवालाहरू
पल्लो मुस्ताङ जाने, ऊ पल्लो मुस्ताङ जाने त, ऊ पल्लो मुस्ताङ, ऊ पल्लो मुस्ताङ जाने बाटो।
उयो ब्रिजबाट जानु
यो चाहिँ जाने साथी, यता जाउँ न।
ल ल ल, त्यो त्यो पुल तर्नुपर्छ।
काठको पुलबाट। अनि रमाइलो त त्यही छ। अनि यो फलाम पुल के छ अनि?
यसको कुरो नसुने, यसको कुरो नसुने, यसले जिप्पा जिप्पा पार्नु लाग्छ। यसको कुरो सुन्ने होइन मान्छे। यसमा बोले नबोले नसुने जस्तै हिँड्ने। यो खोला चाहिँ यो आर्टिफिसियल खोला हो क्या साथी। यो चाहिँ पहिला थिएन नि, यो खै कहाँबाट ल्याएर बङ्गार ल्याएर यता हालिदियो नि। के हो मुस्ताङ कागबेनीको दयाङ राईको गाउँ जस्तो लाग्छ यार। माथि थियो नि। What a man. Mustang Purple Hills. उपल्लोपट्टि गल्लीमा चाहिँ यो उपल्लो, यसलाई चाहिँ उपल्लो मुस्ताङ भन्दो रहेछ होइन, उपल्लो मुस्ताङ कागबेनीको। यहाँ चाहिँ त्यो गल्लीहरू हुन्छ नि, त्यस्तोहरू छ। यो इन्स्टाग्राम र टिकटकहरूले हाल्छ नि, हाले हाले गर्छ नि, त्यो चाहिँ यो भित्र। हामी अहिले पछि देख्छौँ यो मुस्ताङ जाने बाटो माथिको। हामी अहिले एकछिनपछि त्यही बाटो जानेवाला छौँ। मजा आउँछ त्यहाँबाट हेर्दा चाहिँ मजा आउँछ क्या। ठ्याक्कै कस्तो देख्छ भन्दाखेरि सानो टुक्रामा एउटा सानो हरियाली देख्छ, अनि वरिपरि ऊ त्यस्तो डाँडाहरू मात्रै देख्छ क्या। डाँडा डाँडाको बिचमा अलिकति हरियाली यति। हामी यो ब्रिज क्रस गर्छौँ। I try crossing the काठको ब्रिज। हेर त नजारा। ओइ ल्याममा तल झरे मजा आउँछ। छिटो आउनु है, छिटो आऊ। ल आऊ, आऊ न, आइज। गाँदै बस। ए काली गण्डकी खोलामा गाडिन्छु म। यहाँ लागोस् न माता तेरी नि। यसको त म भिडियो बनाउँदिनँ, मा यसमा त बनाउँछु। मासु बनाउँदैन। ओए त्यहाँ रहेछ त स्याउ त।
तैँले सारा मेरो भिडियो कम्प्लिट पनि बनाएनस् होइन? स्याउ भनेपछि तँलाई स्याउै देखाउनु पर्छ, मलाई देखाउने हो नि त। कुन एङ्गलको तिमी भिडियो बनाएर भोलिको दिनमा भ्लग कसरी बनाएर हिँड्छौ तिमी यार?
यसरी बनाउँछु। यसको यो ओ खाते आइज।
म हेर, म सिकाउँछु यहाँ हेर,
ल ल ल
तेरैबाट बनाइदिन्छु ल डिस्ट्रिब्युट। ल
होइन, मेरो त यहाँ कन्टिन्यू भइरहेछ। ला कागबेनीमा एक दिन जाला जस्तो छ।
6 बजी उठेको हामी अहिलेसम्म हामी
पानी परेको बेलामा तेरो टाउको बिहान भने तेरो पानी परेन।
तेरो ओभरै पाइन्छ र
6 बजी उठेर बिहान बिहान 6 बजी उठेर चाहिँ यो पुरा ऱ्याप गीत सुनिरहेको छ दिपेन्द्र। भिडियो बनाएर आएर चाहिँ Anmol KC live version. The one and only Anmol KC from Ratna Park. मिल्दैन है,
मैले बनाएको भिडियो र मलाई यसले बनाएको
यस्तो रुन्चीहरू रहेछ साथी। यस्तो नगरौँ न, छिटो हिँडौँ न। तिमी त्यसरी बनाऊ न, म यसरी बनाउँछु नि त। म यस्तो तिमीले यहाँ जति जति बोलाएको छ नि, मुखसुख चाटेको नि, सब रेकर्ड हुन्छ कि पछि गएर बुढेसकालमा 60+ हुन्छ नि, घर बसेर हेर्ने यही हो क्या तिमीले।
मेरो चाहिँ कसले बनाएको?
अहिले तिमी त्यो ट्रान्जिसन क्लिप
पनि चाहियो नि त।
त्यो आफै बनाउने ट्रान्जेक्सन काटेर मैले बनाउने।
ए न सिन देखाएको छस् न केही गरेको छस्, त्यो चाहिँ तँलाई रमाइलो होस्। त्यो मान्छे बौलाएको पछाडिको ब्याकग्राउन्ड हेरेर रमाइलो हामीले पाएको।
त्यो पहाड हेर तिमी।
साथीकोबाट पनि खतरा आउँछ, तर ट्रान्सफर हान्दाखेरि त बवाल आउँछ साथी, होइन?
मेरोबाट
ल
यसले रुख पनि दिएको छैन क्या यिनीहरूले। यस्तो पाखाहरूसँग हिँड्नु हुँदैन। अँ रुख देख्यो भने रुखमै झुन्डेर बस्छ, इँटा देख्यो भने इँटामै झुन्डेर बस्छ। मासले यिनीहरूले मेन मेन बस्ती नै मिस गर्ने भयो क्या यिनीहरूले गर्दाखेरि। म सरसर हिँड्छु, यिनीहरूसँग म सक्दिनँ। ऊ त्यहाँ जानुपर्ने बरुमा कहाँ रमाइलो थियो। बाटो चाहिँ छ त्यहाँ जाने तलबाट। फेरि अर्को पानी पर्न लागिसक्यो, अर्को पानी पर्न लागिसक्यो। आजकल त कस्तो नेपाली छ सर, त्यहाँ फेरि रोस्ट मात्रै गरेछ ठिक छ। यहाँबाट एक्सप्लोर हुन्छ पछि। साथी, ओ साथी, तिमी पछि नरिसाउ होइन, तिमी पछि नरिसाउ, त्यो छुटछुट हिँड क्या, अहिले ढिला हुन्छ। त्यो खोलाको किनारमा बसेर पुलमा बसेर हुन्छ। यहाँ मेन हेऱ्यो भने यस्तो गोठ देख्नु पर्ने क्या, त्यो भैँसीको गोठ देख्यो भने त्यहीँ झुन्डेर बस्छ। त्यो हराउँ, त्यसलाई हराउँ, त्यो होटेल त थाहा भइहाल्छ नि, पुल तरेर आइहाल्छ नि। फर्किन जानु पनि जरुरत थियो। यस्तो हरामीहरू छ। म त फटाफट गएको केटाहरू। आउन तिमीहरू अगाडि आउन। यस्तोहरू तिमीहरूसँग चाहिँ नसक्ने। यहाँको विशेष भोटे भोटे भोटे, यहाँको विशेष त्यही हो। अहिले त हल्का पानी परेर मान्छेको फ्लो अहिले कम रहेछ रिस्टु मान्छे छैन, हामी मात्रै छ। भोटे घर त अनि यहाँको। ए यतापट्टि चाहिँ पुरानो पुरानो मुस्ताङ रहेछ होइन, त्यो पारिपट्टिको चाहिँ त्योभन्दा भर्खर बनाएको मुस्ताङ जस्तो लाग्यो। नयाँ बिल्डिङहरू चाहिँ यहाँ सबै यता छोड्दैन त्यसले त। कता जाउँ? यता त नजाउँ, तल जाउँ तल। यो सब